नमस्ते सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स सेममा रहेको हामी एस्टिमेसन एन्ड भ्यालुएसनबाट हामी च्याप्टर 2 को मेथड अफ एस्टिमेटको आज हामी थ्योरी लिएर उपस्थित भएका छौँ, जुनमा चाहिँ हामी मेथड अफ एस्टिमेट हामीले इन्ट्रोडक्सन पढिसकेका छौँ एस्टिमेटको। यसमा पढ्नुपर्ने कुरा भनेको मेथड अफ एस्टिमेटमा मैले सँगसँगै सिलेबस सँगसँगै सिलेबसमा के छ होइन, के कुरा कन्टेन्ट छ त्यो कुरा पनि सँगसँगै लाने हुँदा मैले सिलेबस पनि ठ्याक्कै राखिराखेँ। मेथड अफ एस्टिमेट छ है। यो मेथड अफ एस्टिमेटमा हामीले पढ्नुपर्ने कुरा हामीले 2 आवर्सको छ। Method of measurement of civil engineering work है, हाम्रो सिभिल इन्जिनियरिङ वर्कमा मेजरमेन्टको मेथडहरू के छ, various item of civil engineering work, various method of calculating quantities है, क्वान्टिटी क्यालकुलेसन गर्ने एउटा सेन्टर लाइन मेथड छ, एउटा long wall short wall method छ र क्रसिङ मेथड छ है। र 2.4 मा हामीले एब्स्ट्राक्ट अफ कस्ट र बिल अफ क्वान्टिटी एओसी र बिओक्यूको बारेमा पढ्नुपर्छ। यति पढ्यो भने हामीले 2 आवर्सको क्रेडिट our हो हाम्रो, सरी 2 आवर्स पढ्नुपर्छ यो च्याप्टर 2 मा। मैले ठ्याक्कै त्यही सिलेबसकै मैले यसमा हाइलाइट गरेको छु के के पढ्नुपर्छ भन्दाखेरि। अब हाम्रो method of measurement of building and civil engineering work के छ भन्दाखेरि हाम्रो मेथड अफ एस्टिमेट छ। मेथड अफ एस्टिमेटमा के पढ्नुपर्छ भन्दाखेरि सुरुमा मेथड अफ मेजरमेन्ट है, मेथड अफ मेजरमेन्ट। यो मेथड अफ मेजरमेन्टमा केही पनि फरक पढ्नु पर्दैन है। एउटा हाम्रो IS 1200 part 15 मा 1987को जुन चाहिँ यो हाम्रो IS code हो, यो हान्नुभयो भने ठ्याक्कै यो पिडिएफ फाइलमा भेटिन्छ। अब यसले भनेको ठ्याक्कै मेजरमेन्ट गर्दा है हाम्रो मेजरमेन्टको मेथड के के हुनसक्छ भनेर पढ्नुपर्छ। अब यी साथी हो, मैले ठ्याक्कै यो इन्ची टेप पनि ल्याइदिएँ होइन। अब तपाईँले मेजरमेन्ट गर्नु पऱ्यो क्या। अब यो ठ्याक्कै 20 cm छ भने ठ्याक्कै 20 cm नै पढ्नुपर्ने कि है, यसको लम्बाइ कति छ, हामीले ठ्याक्कै मेजर गर्दा कति डिजिटसम्म राख्न मिल्ने अथवा राख्न नमिल्ने भन्ने कुरा, एरिया क्यालकुलेसन गर्दा, भोल्युम क्यालकुलेसन गर्दा है, सबै कुरा त्यसैमा पढ्नुपर्छ। अब कन्सेप्ट आइहाल्यो होला तपाईँहरूलाई मेथड अफ मेजरमेन्टको। Measurement occupies a very important place in planning and execution of any civil engineering work from the time of first estimate to final completion and settlement of payment of the subject है। अब मेथड अफ मेजरमेन्टमा के भन्यो भन्दाखेरि एउटा यो मेथड अफ मेजरमेन्ट चाहिँ यो भेरी इम्पोर्टेन्ट फर प्लानिङ र execution of civil engineering work. अब कुनदेखि भन्दाखेरि जुन चाहिँ हामीले फर्स्ट एस्टिमेटको टाइमदेखि हाम्रो फाइनल कम्प्लिसन सम्मको र पेमेन्ट गर्ने समयसम्मको मेजरमेन्टलाई जनान्छ। अब method of measurement of completed work are describe below भनेको छ। अब हामीले चाहिँ मेथड अफ मेजरमेन्ट यो कम्प्लिटेड वर्क हाम्रो सकिसकेको कामलाई कसरी डिस्क्राइब गर्ने भन्ने कुरा छ। अब एक नम्बरमा के छ भन्दाखेरि measurement shall be item wise for the finished item of work है। मेजरमेन्ट चाहिँ हाम्रो आइटम वाइज हुनु पऱ्यो क्या है, आइटम वाइज हुनु पऱ्यो। जस्तो हाम्रो अर्थ वर्क इन एक्सकाभेसन है, हाम्रो इलेक्ट्रिकल वर्कको हामीले मेजरमेन्ट गर्छौँ भने यो चाहिँ हाम्रो पोइन्टमा अथवा जबमा हुनु पऱ्यो भनेको आइटम वाइज हुनु पऱ्यो भन्न खोजेको। The standard order for booking dimension should be length, breadth and height. हाइटलाई depth or thickness पनि भन्छ। यो भनेको के भन्छ भन्दाखेरि स्ट्यान्डर्ड अर्डरमा है, एउटा स्ट्यान्डर्ड अर्डर बुकमा स्ट्यान्डर्ड अर्डर बुकमा length into breadth into height गर्नु पऱ्यो कि तपाईँले यो नै गर्नु पऱ्यो। तपाईँले breadth into length into H पनि गर्न पाइएन, H into B into L पनि गर्न पाइएन। भनेको लेन्थ, ब्रेथ, हाइट नै हुनु पऱ्यो भन्न खोजेको है। यो हाइटलाई डेप्थ अर थिकनेस पनि भन्छ। अब हामीलाई 3 नम्बरमा के छ भन्दाखेरि all item of work shall be measure है। यो चाहिँ हाम्रो आइटमहरू चाहिँ कसरी मेजर गर्नु पऱ्यो भन्दाखेरि लेन्थ छ भने 1 सेन्टीसम्म मेजर गर्नु पऱ्यो है। लेन्थ छ भने 1 सेन्टी, 0.1 सेन्टी भनेको 0.01 मिटर हो। भनेको तपाईँको यो जस्तो 20 मिटर हो भने है, 20 मिटर हो भने एक्चुअल यो चाहिँ हाम्रो के भनौँ, यो चाहिँ हाम्रो ड्रइङमा छ र हाम्रो एक्चुअल फिल्डमा त 20 मिटर बनाउनु भनेको 20 मिटरको कल्भर्ट, सरी, पाइप ड्रेन खन्नु भनेको 20 मिटरै नहुन सक्छ। भनेको त्यो हाम्रो एक्जिस्टिङ साइटमा चाहिँ कति छ त? 20 मिटर छ भने 20.12 भनेको दुईवटा डिजिटसम्म चाहिँ मेजर गर्नु भनेको, अथवा 19.98 पनि हुनसक्छ है, 19.97 हुनसक्छ। भनेको दुईवटा डिजिटसम्म चाहिँ हुनु पऱ्यो 1 सेन्टी भनेको। अब लेन्थ मेजर गर्दा हामीले वुडवर्क छ भने 2 एमएमसम्म लिनु पऱ्यो है, 3 डिजिटसम्म लिनु पऱ्यो। जस्तो हेर्नु त, 19.988 हुनसक्छ। हामीले यो डिजिटलाई हटाएका थियौँ है लेन्थमा, भनेपछि वुड वर्कमा चाहिँ तिनवटा डिजिट हुनु पऱ्यो है। अब रेन्फोर्समेन्ट छ भने 5 एमएमसम्म हुनु पऱ्यो कि, जस्तो टोलेरेन्सको कुरा जस्तै पनि भनौँ होइन, 5 एमएमसम्म चाहिँ एकुरेसी हुनु पऱ्यो। भनेको तिनवटा 5 एमएमसम्म लिनु पऱ्यो। स्ल्याबको थिकनेस छ भने 5 एमएमसम्म र हाम्रो 5 एमएम भनेको 0.005 हो। रोड पेभमेन्ट थिकनेस जुन चाहिँ हाम्रो लेस देन 20 सिएम छ भने त्यसो केसमा पनि हाम्रो 5 एमएम नै हुनुपर्छ। अब यसमा पढ्नुपर्ने कुरा लेन्थ भनेको 1 सेन्टी छ है, वुड वर्क भनेको 2 एमएम छ, अरू reinforcement, slab thickness, road pavement थिकनेसको सबै 5 एमएम, 5 एमएम, 5 एमएम छ पढ्ने तरिका। अब हाम्रो एरियाको कुरा आउँछ। एरिया कसरी भन्दाखेरि लेन्थ भनेको 0.01 मिटर भयो। अब एरिया आउँछ भने यही 0.01लाई स्क्वायर गरिदिने, भोल्युम आउँछ भने 0.01को क्युब गरिदिने, यो भोल्युम हो है। हेर्नु त, एरिया भनेको 0.01को मिटर स्क्वायर र भोल्युम भनेको 0.01को मिटर क्युब। अब एक्सेप्ट स्टिल वर्क छ भने चाहिँ हामीले 0.000001 meter square गर्नु पऱ्यो। यदि हाम्रो वुड वर्क छ भने भोल्युममा चाहिँ हाम्रो 0.001 meter cube राख्नु पऱ्यो मेजरमेन्ट गर्ने। यो चाहिँ स्टिल रेन्फोर्समेन्ट छ भने चाहिँ 1 केजीसम्म मेजरमेन्ट गर्नु पऱ्यो है, जुन चाहिँ हाम्रो 0.001 metric ton हो। मेट्रिक टनमा 1000 केजी हुन्छ। अब त्यसै गरी हाम्रो 2.2मा के छ भन्दाखेरि various item of work in civil engineering work है। यो हाम्रो जसो आइटमहरू earth work in excavation, concrete work हुनसक्छ है, मेसनरी वर्क हुनसक्छ है, भेरियस आइटमहरू, ब्रिक वर्क हुनसक्छ, प्लास्टरिङको काम हुनसक्छ है। यो भनेको हाम्रो आइटमहरू, various item of work in civil engineering work। Earth work भनेको यसको एउटा सडक विभागले र भौतिक पूर्वाधार मन्त्रालयले एउटा नर्म्स प्रोभाइड गरेको छ, त्यसमा सबै स्पेकहरू दिएको छ। डियुडिबिसी र हाम्रो डिओआर, डिपार्टमेन्ट अफ रोडले, यसले चाहिँ सडकको दिएको छ है, सडकको दिएको छ, नर्म्स दिएको छ, जुन चाहिँ नर्म्समा हाम्रो स्पेक पनि हुन्छ, स्पेसिफिकेसन हुन्छ फर रेट एनालाइसिसको लागि है। डियुडिबिसीले चाहिँ हाम्रो भवनको दिएको छ, जुन चाहिँ हाम्रो 2075मा भएको थियो यो सडकको चाहिँ।
सडकको 2050 75मा हाम्रो नर्म्स तयार पारेको थियो। अब यसमा त्यसमा खोज्यो भने पनि भेटिन्छ, होइन? मैले सर लेखिदिएको छु। यो अर्थ वर्क भनेको earth work in excavation in foundation etc including dressing of side lift 1.5 meter। जहिले पनि हाम्रो लिफ्ट 1.5 मिटर हुन्छ र लिफ्ट 30 मिटरसम्म चाहिँ हामीले कन्ट्र्याक्टरलाई पेमेन्ट गर्दैनौँ। Filling trench in layer side wall protection and dewatering work all complete work भन्यो है। अर्थ वर्क इन एक्सकाभेसन चाहिँ हामीले गर्नु पऱ्यो भन्दाखेरि 1.5 मिटरसम्म लिफ्ट र 30 मिटरसम्म लिफ्ट र यसको trench in layer side wall protection र डिवाटरिङ वर्क सहितको हाम्रो स्पेक हो भनेको अर्थ वर्क इन एक्सकाभेसनको हाम्रो यो स्पेसिफिकेसन भन्दा पनि हुन्छ, स्पेसिफिकेसन है। अब earth filling including watering, ramming all complete work भन्यो। यो चाहिँ अर्थ वर्क एक्सकाभेसन गरेपछि त्यसलाई माटो पुर्ने काम हो। अब कन्क्रिट वर्कमा पिसिसी वर्क हुन्छ एउटा, RCC for PCC for RCC work हुन्छ। यो मैले प्रोभाइडिङ एन्ड लेइङ पिसिसी 1-1-3-6को with 10 mm down aggregate including with formwork all complete work as per specification and instruction by site engineer है। अब आरसिसी पिसिसी फर आरसिसीको providing, laying, placing and compacting of PCC for RCC work including with all complete work as per drawing and specification भन्यो। अब हाम्रो तिन नम्बरमा मेसनरी वर्क आउँछ। मेसनरी वर्क पनि एउटा ब्रिक वर्क हुन्छ। ब्रिक वर्कमा पनि तपाईँको त्यसमा 1:4को रेसियोमा हुन्छ, सिमेन्ट स्यान्डको रेसियो, सिमेन्ट र स्यान्डको अथवा मोटार र हाम्रो 1:6को हुन्छ है, 1:6को हुन्छ। र हाम्रो providing and laying chimney made brick भन्छ, जुन चाहिँ हाम्रो फ्ल्याट सोलिङ इन फाउन्डेसन, यो चाहिँ हामीले सोलिङको लागि युज गर्छौँ। यो ब्रिक वर्क भयो। अब हाम्रो providing and laying with filling the gap between A sorry providing and laying of hand pack stone soling with 150 to 200 mm thick with placing with small stone on prepared surface all complete work as per drawing and technical specification with instruction by site engineer भनेको हामीले फाउन्डेसनमा जुन सोलिङको काम गर्छौँ, त्यो भनेको 150 एमएमदेखि 200 एमएमसम्म हुनु पऱ्यो। जुन चाहिँ हामीले त्यो जुन सोलिङ गरिसके पछाडि दुईवटा बिचको ग्याप हुन्छ, यसलाई पनि सानो सानो ढुङ्गाले चाहिँ ग्याप फिल गर्ने स्पेक हो। यो पनि हाम्रो स्टोन मेसनरी वर्क हो। हाम्रो ब्रिक वर्क र स्टोन मेसनरी वर्क हुन्छ। मेसनरी वर्कमा 1:4को रेसियोमा हो। यो मैले खासै पढिनँ, होइन, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। यो म वुड वर्क भनेको providing and fixing salwood timber, सालवुड पनि हुनसक्यो, होइन, हाम्रो सिसमको हुनसक्यो। अब तपाईँको लोकल्ली एभाइलेबल मेटेरियल जुन छ सालवुड, त्यो पनि दिन सक्नुहुन्छ। लोकल वुड पनि हुनसक्छ। Frame in door and window with specified size and section generally हामीले 4 बाई 3को युज गर्छौँ है। 4 बाई 3 भनेको 4 इन्च बाई 3 इन्चको फ्रेम युज गर्छौँ हामीले। जेनरली युज गर्ने भनेकै यही हो। As per drawing and technical specification protection enamel paint with two coat है। अब हामीले फ्रेम बनाउनु पऱ्यो है। कतिको बनाउनु पऱ्यो भन्दाखेरि यो फ्रेम चाहिँ हाम्रो अब फ्रेम हो, 3 बाई 4को हुनु पऱ्यो। त्यसमा पनि के भन्छ, प्रोटेक्टिभ इनामेल पेन्टले चाहिँ दुई कोट गर्नु पऱ्यो है। Providing and fixing plywood shutter with 38 mm thickness including protective surface paint as per technical specification and drawing भनेको यो चाहिँ हामीले जेनरली पल्लाको काम भन्छौँ है। पल्ला लाउने, ढोकामा पल्ला लाउने, यो फ्रेम लाउने काम हो। अब फ्लोरिङ वर्कको, हाम्रो फ्लोरिङ वर्कमा providing and laying finishing of 20 mm thick cement sand 1:2को रेसियोमा र सिमेन्ट पनिङ गर्ने काम गर्छौँ। Supplying, laying and 1:1 cement and sand on a floor including material and labour cost है। लेबर कस्ट सहितको हामीले फ्लोरमा सिमेन्ट पनिङ गर्ने काम हो। अब फिनिसिङ वर्कमा हाम्रो प्लास्टर वर्क हुन्छ। प्लास्टर वर्क पनि हाम्रो जुन चाहिँ हाम्रो 12.5 mmको हुन्छ थिक प्लास्टर। हाम्रो एउटा केमा हुन्छ भन्दाखेरि इनसाइड वालमा हुन्छ है। इनसाइड वालमा कति गर्ने भन्दाखेरि 1:6को, 12.5 mmको प्लास्टर अन सेलिङमा हामीले 1:3को गर्नुपर्छ है। यो चाहिँ बुझिराख्नु होला है। 1:3को सेलिङमा, इनसाइड वालमा 1:6को र हामीले आउटर सर्फेस वालको 1:4को युज गर्छौँ है आउटर सर्फेस वालमा। यो चाहिँ हाम्रो लोकसेवा पढ्नलाई पनि यो सोधिरहेको हुन्छ, इनसाइड वालमा कति, सेलिङमा कति। इन्जिनियरिङमा भन्दा पनि अब पाँचौँ लेभलमा, चौथो लेभलमा चाहिँ सोधिराखेको हुन्छ। अब painting work, providing and laying, applying plastic emulsion paint two coat with two coat prime कोटसँगको। अब यसमा प्लास्टिक इमल्सनमा हाम्रो स्टिलमा युज गर्नु पऱ्यो भने रेड अक्साइडहरू होइन, प्लास्टिक इमल्सन अनि वेदर गार्डहरू अनि व्हाइट सिमेन्टहरू, कलरिङको काम भयो। डिफ्रेन्ट के भनौँ भन्दा डिफ्रेन्ट टाइप्स अफ पेन्ट है। यो प्लास्टिक इमल्सन पेन्ट छ। यसमा चाहिँ तपाईँहरूले डिफ्रेन्ट टाइप अफ वर्क, जस्तो प्रोभाइडिङ एन्ड लेइङ प्लास्टिक इमल्सनमा एल्युमिनियम पेन्ट है, एजबेस्टो पेन्ट अनि there are different types of paint चाहिँ युज गर्न सक्नुहुन्छ। रुफ वर्कमा अब 8 नम्बरमा के छ भन्दाखेरि रुफिङ वर्क छ। Providing, fabricating and fixing the steel truss, purlin, rafter, tie and strut with including fixation, welding, nut bolt and one coat red oxide prime coat as per technical specification। यो चाहिँ हाम्रो different types of item of work हो। यति नै हो हाम्रो। मैले सर र तपाईँहरूलाई नोट बनाउनलाई चाहिँ सजिलो हुन्छ भनेर यो चाहिँ लेखेको। खासमा यत्रो धेरै डिस्क्रिप्सन त गर्नु पर्थेन। Thank you for watching video and subscribe my YouTube channel Akash Magar.